नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रले आज राजपा नेताहरूसँग संयुक्त छलफल गर्दैछन्। बिहान 11 बजेपछि संयुक्त छलफल गर्ने भनिए पनि स्थानको टुङ्गो लागिसकेको छैन। स्थानीय तहको निर्वाचनपछि मात्र संविधान संशोधन प्रक्रिया अघि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइपछि राजपामा निर्वाचनलाई लिएर अन्यलता छाएको छ। राजपाले आफ्नो माग सम्बोधन नभएसम्म दोस्रो चरणको निर्वाचनमा भाग नलिने बताउँदै आएको छ। राजपालाई मनाएर निर्वाचनमा जाने विकल्पमा आज छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न नेपाली कंग्रेस शीर्ष तहमा अहिले छलफल भइरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा बाँकी स्थानीय तहको उम्मेदवारी चयनबारे छलफल भइरहेको नेताहरूले बताएका छन्। 2 नम्बर प्रदेश बाहेकका सबै स्थानीय तहका उम्मेद्वारको आज टुङ्गो लगाइने नेताहरूले बताएका छन्। प्रदेश नम्बर 1, 5 र 7 का स्थानीय तहमा उम्मेद्वारको करिब करिब टुङ्गो लागिए पनि कंग्रेसले पूर्णता भने दिएको छैन। 2 नम्बर प्रदेशका स्थानीय तहको उम्मेद्वार छनौटबारे भने बैठकमा छलफल हुन सकेको छैन। स्थानीय तहबाट उम्मेद्वारको सिफारिस नआएका कारण 2 नम्बर प्रदेशमा उम्मेद्वार चयन प्रक्रिया ढिलाइ भएको छ। पछिल्लो राजनैतिक अवस्था र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारको चयन गर्न प्रमुख प्रतिपक्षी एमाले स्थायी समितिको बैठक आज बस्दैछ। राजधानीको धुम्बराही स्थित पार्टी कार्यालयमा अपराह्न 1 बजे बस्ने बैठकमा नयाँ सरकार गठनपछिको अवस्था तथा दोस्रो चरणको निर्वाचनको तयारी लगायत विषयमा छलफल हुने नेताहरूले बताएका छन्। यस्तै दोस्रो चरणमा स्थानीय तह निर्वाचन हुने 7 उपमहानगरपालिकाको उम्मेद्वारका विषयमा पनि आजको बैठकमा छलफल हुने सचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। ती उपमहानगरमा उम्मेद्वार चयनलाई लिएर एमाले भित्र विवाद देखिएको छ। बैठकमा आसन्न दोस्रो तहको निर्वाचनमा अन्य दलहरूसँग गर्न सकिने तालमेल र चुनावमा नेता तथा कार्यकर्ता परिचालनका विषयमा पनि छलफल हुने सचिव ज्ञवालीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले शिक्षा नियमावलीमा निजी विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको अवमूल्यन गरेको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। धुलीखेलमा सम्पन्न केन्द्रीय समितिको बैठकले घेराउ, तालाबन्दी, तालाचाबी बुझाउने, कर नतिर्नेदेखि शैक्षिक हडतालसम्मको कार्यक्रम सार्वजनिक गरेको हो। अध्यक्ष विजय सम्बाहम्फेले पारित भएर राजपत्रमा आउनु अघि नै दबावका लागि यस्तो निर्णय गरेको बताउनुभयो। पारित गरिएको भनिएको नियमावलीमा माध्यमिक शिक्षा सञ्चालन कक्षा 1 देखि 12 सम्म हुनुपर्ने आशय विपरीत कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा सञ्चालन गर्न अनुमति दिने गरी राखिएको प्रावधानले माध्यमिक शिक्षाको सञ्चालनलाई खारेज गरिएको, साबिकको उच्च शिक्षाको निरन्तरता कायम गर्ने दावी गर्दै निजी क्षेत्रमा सञ्चालित विद्यालयको योगदान र लगानीलाई धराशायी बनाउनेतर्फ उद्धत रहेको भन्दै प्याप्सनले विरोध गरेको छ। यस वर्षको मनसुन नेपाल भित्रन अझै केही दिन लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्यतया जुन 10बाट मनसुन नेपाल प्रवेश गर्ने भए पनि बंगालको खाडीमा रहेको न्यूनचापीय रेखा तत्काल नसरेकाले नेपालमा केही ढिला गरी मनसुन भित्रने मौसमविद सुभाष रिमालले जानकारी दिनुभयो। नेपालमा मनसुन सक्रिय गराउने मुख्य स्रोत बंगालको खाडी भएकाले हरेक वर्ष सोही खाडीबाट पूर्वी क्षेत्र हुँदै नेपालमा मनसुन सक्रिय हुने गर्दछ। यस वर्ष पनि गत वर्षहरूकै हाराहारीमा 4-5 दिनपछि मात्र नेपालमा मनसुन सुरु हुने महाशाखाले जनाएको छ। मनसुन तत्काल सुरु नभए पनि मुलुकको पूर्वी क्षेत्रमा भने आज भारी वर्षा हुने महाशाखाले जनाएको छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।